नमस्कार, सरी गुरुदेवमा म स्वागत गर्न चाहन्छु। हामीले यसअघि नेप्लिज हिस्ट्री एन्ड पोलिटिक्सको युनिट 1 र 2 को भिडियो बनाइसकेका छौँ र आज चाहिँ हामी यस भिडियोमा युनिट 3 मोडर्न नेपाल राणा रिजाइमको बारेमा डिटेलमा सिलेबस अनुसार डिस्कस गर्न गइरहेका छौँ है त। मैले यहाँ हजुरहरूलाई सिम्पल ल्याङ्ग्वेजमा एक्सप्लेन पनि गर्नेछु र यहाँ राखेको पोइन्ट्सहरूले नै हजुरहरूलाई नोट चाहिँ त्यो इनफ हुन्छ। लास्टमा हामी मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू पनि इन्क्लुड गर्नेछौँ है त। सुरु गरौँ। हामीले यस च्याप्टरमा पढ्नुपर्ने भनेको जङ्गबहादुर राणाको बारेमा हो होइन। Jangbahadur Rana from soldier to dictator, जसले चाहिँ जहानिया राणा शासनको सुरुवात गरेका थिए अनि जुन राणा शासन चाहिँ 104 वर्षसम्म नेपालमा शासन गरेका थिए है त राणाहरूले। अब जङ्गबहादुर राणाको उदय कसरी भयो होइन, अनि राणा शासनको उदय कसरी भयो, अन्त्य कसरी भयो, त्यो बिचमा पिस र फ्रेन्डसिप ट्रिटी भएको थियो त्यसको बारेमा, अनि केही रिफर्महरू पनि भएका थिए त्यसको बारेमा हामीले पढ्छौँ है त। ल सुरु गरौँ पहिला अर्ली लाइफ र ब्याकग्राउन्डबाट जङ्गबहादुर राणाको। सो जङ्गबहादुर राणा को थिए त? जङ्गबहादुर राणा चाहिँ बाल नरसिंह कुँवरका छोरा थिए होइन, जुन चाहिँ खस क्षेत्री कास्टका थिए अनि त्यति बेला चाहिँ नेपालको खस राज्यको रुलरहरू थिए, कुँवर फ्यामिलीमा जन्मेका थिए। अनि त्यसपछि उनको जन्म चाहिँ 1817 एडी होइन, जुन 1817 एडीमा थापाथली दरबारमा भएको थियो। थापाथली दरबार भनेको चाहिँ भीमसेन थापा त्यति बेलाको प्राइम मिनिस्टरको रेसिडेन्स थियो। अनि उनको बुवा बाल नरसिंह कुँवर चाहिँ गभर्नरको रूपमा पोस्ट भएका थिए है त, गभर्नर थिए। त्यसपछि पछि रणबहादुर शाह राजाको बडीगार्ड पनि भएका थिए। भनेपछि उनको त्यो राज परिवारसँग पहिल्यैदेखि सम्बन्ध थियो है त जङ्गबहादुर राणाको परिवारको। अनि उनी गभर्नरमा पोस्ट भइसकेपछि कहिलेकाहीँ धनकुटा, कहिले जुम्ला, डिफ्रेन्ट पार्ट्स अफ नेपालमा जानुपर्ने थियो बाल नरसिंह कुँवर जङ्गबहादुर राणाको बुवालाई। अनि त्यो भएको कारणले उनको टिन्स अनि अर्ली युथ चाहिँ डिफ्रेन्ट टेरेन्समा, डिफ्रेन्ट क्लाइमेटिक कन्डिसन, जियोग्राफिक कन्डिसनमा स्पेन्ड भएको थियो है त। अनि उनी चाहिँ पहिल्यैदेखि एकाडेमिक्समा इन्ट्रेस्टेड थिएनन्, पढाइमा इन्ट्रेस्टेड थिएनन्, बरु उनी फिजिकल्ली एक्टिभ थिए होइन। फिजिकल्ली डिमान्डिङ एक्टिभिटिज जस्तो कि riding, horse riding, swimming, hunting, fencing, martial arts जस्तामा चाहिँ उनी एकदम स्किलफुल थिए। अनि त्यसपछि उनको परिवार पनि पहिल्यैदेखि एडमिनिस्ट्रेटिभमा लागेको होइन, लिडरसिप रोलमा लागेको कारणले उनी पनि केमा इन्ट्रेस्टेड भयो भन्दाखेरि मिलिटरीमा इन्ट्रेस्टेड भए। अनि पछि आर्मी जोइन भए। अनि उनको इन्टेलिजेन्स र लिडरसिप क्यापेसिटी, त्यसपछि उनको स्किल्स देखेर आर्मीमा पनि उनी हायर ऱ्याङ्कमा क्विकली प्रमोटेड हुन्थे है त। यसरी जङ्गबहादुर राणाको अर्ली लाइफको बारेमा हामीले डिस्कस गऱ्यौँ। यसकै पछि चाहिँ जङ्गबहादुर राणाको कसरी उदय भयो, उनले 104 वर्षको जहानीय राणा शासनको सुरुवात कसरी गरे होइन, जुन चाहिँ राणा शासनलाई चाहिँ हामीले के भनेर भन्ने गरिन्छ भन्दाखेरि एउटा अटोक्रेटिक रुल होइन, जहाँ चाहिँ के थियो, रिप्रेसन, एक्सप्लोइटेसन, आइसोलेसन थियो है त। यसरी हामी जङ्गबहादुर राणाको बारेमा कसरी उदय भयो र के के भयो त्यो चाहिँ हामी पछि पढ्नेछौँ। पहिला अर्ली लाइफ र ब्याकग्राउन्डको बारेमा थाहा भइसकेपछि अब हामी अर्को पार्टमा जाउँ, राइज अफ जङ्गबहादुर राणा। जङ्गबहादुर राणाको उदय कसरी भयो त? अब पहिलो कुरा त जङ्गबहादुर राणाको फ्यामिलीको कन्ट्याक्ट प्यालेसमा भइरहन्थ्यो होइन, त्यसले पनि हेल्प गर्यो, किनकि अघि भर्खर हामीले भन्यौँ उनका बुवा बाल नरसिंह कुँवर चाहिँ रणबहादुर शाहका बडीगार्ड थिए अनि उनी गभर्नर पनि भए। अनि त्यसको कारणले पहिल्यैदेखि प्यालेससँग चाहिँ कन्ट्याक्ट थियो, त्यसले पनि हेल्प गर्यो एउटा कारण। अर्को भनेको उनको मिलिटरी र एडमिनिस्ट्रेटिभ स्किल्स, अघि भर्खर भनिसक्यौँ, उनी राइडिङमा, स्विमिङमा, हन्टिङमा, फेन्सिङमा, मार्सल आर्ट्समा एकदम स्किलफुल थिए। अनि अर्को कारण भनेको पोलिटिकल इन्स्टेबिलिटी है त। यसको ब्याकग्राउन्ड भनेको हामीले युनिट 2मा पढिसक्यौँ होइन, पृथ्वीनारायण शाहपछि कसले राज गरे अनि भीमसेन थापाको उदय कसरी भयो, अन्त्य कसरी भयो, त्यति बेलाको सिनारियो नै यो पोलिटिकल इन्स्टेबिलिटी हो है त। पहिला के हुन्थ्यो भन्दाखेरि अब पृथ्वीनारायण शाहको मृत्युपछि इन्फ्यान्ट किङ हुने होइन, हाम्रो रणबहादुर शाह पछि गिरबान युद्ध शाह पनि इन्फ्यान्ट भए, त्यसको कारणले रिजेन्टहरूले रुल गर्ने अनि रिजेन्टहरूमा पनि डिफ्रेन्ट कन्सपिरेसी, ग्रुपिजमहरू भएर एउटा प्यालेस चाहिँ केओटिक इन्भाइरोमेन्ट भएको थियो होइन, पावर भ्याक्युम क्रिएट भएको थियो। अनि त्यसको कारणले अब दुईवटा ग्रुपहरूमा पावरको ट्रान्सफर भइरहन्थ्यो है त, कहिले पाण्डेहरू पावरमा आउँथ्यो, कहिले थापाहरू, अनि उनीहरूको बिचमा कन्फ्लिक्ट पनि भइरहन्थ्यो। अब पछि भीमसेन थापाको इन्डपछि चाहिँ को आयो, रणजङ पाण्डे आए पावरमा। अनि पछि फेरि रणजङ पाण्डेपछि माथवर सिंह थापा जुन जङ्गबहादुर राणाको अङ्कल थिए। र अर्को कुरा के भन्दाखेरि जङ्गबहादुर राणालाई नाम दिने जङ्गबहादुर भनेर दिने पनि उनकै अङ्कल थिए है त, उनको बोल्डनेस, ब्रेभनेस देखेर।
अनि पछि फेरि माथवरसिंह थापाको पनि हत्या भइसकेपछि पछि चाहिँ जङ्गबहादुर राणा फेरि पावरमा उदय भयो है त। त्यही भएर पोलिटिकल इन्स्टेबिलिटीमा केओटिक पोलिटिकल इन्भाइरोमेन्ट थियो होइन, अनि त्यति बेला चाहिँ कन्फ्लिक्ट भइरहन्थ्यो, पावर भ्याक्युम भइरहन्थ्यो, त्यसको कारणले पनि उनको राइजमा हेल्प भयो भनेर हामीले लेख्न सक्छौँ है त। र अर्को मेन इभेन्ट भनेको कोत पर्व हो। कोत पर्व 1903मा भएको थियो। कोत पर्व हुनुको कारण चाहिँ केले ट्रिगर गरेको थियो भन्दाखेरि गगन सिंहको एसासिनेसन। गगन सिंह चाहिँ क्विनको एकदम फेभरेट पर्सन थिए। अनि गगन सिंह चाहिँ अर्को कुरा के भन्दाखेरि जङ्गबहादुर राणाको कम्पिटिटर पनि थिए पोलिटिकल पावरमा। अनि गगन सिंहको हत्या भइसकेपछि त्यो कोत पर्व भयो। कोत पर्वमा डिफ्रेन्ट मिलिटरी पर्सनल अनि एडमिनिस्ट्रेटिभ पर्सनलहरूलाई उनले हत्या गरिसकेपछि पावरमा अरू उनको कम्पिटिटर जस्तो कोही थिएन। त्यसपछि उनले त्यो सिज गरे होइन पावर, अनि त्यसपछि आफैलाई चाहिँ प्राइम मिनिस्टर डिक्लेयर गरेर अनि हेरिडेटरी राणा रिजाइमको सुरुवात चाहिँ त्यसपछि भएको थियो है त। अनि अर्को भनेको ब्रिटिसको सपोर्ट पनि थियो। अब ब्रिटिस गभर्मेन्टले पनि जङ्गबहादुर राणालाई हेल्प गर्थे, अनि त्यसको कारणले पनि त्यो 104 वर्षको राणा शासन चाहिँ स्टेबल हुनलाई हेल्प गरेको थियो। सो अब जङ्गबहादुर राणाको राइज हुनुको कारणहरू के के भयो त? अब एउटा हामीले अरू पोइन्टहरू पनि थपेर लेख्न सकिन्छ है त। एउटा के थियो, के भयो भन्दाखेरि फ्यामिली कन्ट्याक्ट, जङ्गबहादुर राणाको फ्यामिलीको प्यालेससँग राम्रो कन्ट्याक्ट थियो। अर्को भनेको मिलिटरी र एडमिनिस्ट्रेटिभ स्किल्स, जुन चाहिँ हामीले यहाँ नम्बर 1मा राखिसकेका थियौँ। अर्को पोलिटिकल इन्स्टेबिलिटी, अनि अर्को कोत पर्व, अनि ब्रिटिसरहरूको सपोर्ट। यसरी पाँचवटा पोइन्टबाट हजुरहरूले जङ्गबहादुर राणाको उदय कसरी भयो त्यसको एक्सप्लेन मजाले गर्न सकिन्छ है त। चारवटा पोइन्ट एउटा यहीँ छ। एउटा पोइन्ट के थप्न सकियो भन्दाखेरि फ्यामिली कन्ट्याक्ट, प्यालेससँग जङ्गबहादुर राणाको फ्यामिलीको पहिल्यैदेखि नै कन्ट्याक्ट थियो, त्यसको कारणले पनि पावरमा राइज हुनको लागि हेल्प भयो भनेर एक्सप्लेन गर्न सकिन्छ है त। ल, अर्को एउटा टपिक छ सिलेबसमा इमर्जेन्स अफ राणा रिजाइम। यो भनेको अब जङ्गबहादुर राणाको उदय भएपछि नै राणा रिजाइमको इमर्जेन्स भएको हो। यसमा मैले प्याराग्राफमा राखिदिएको छु, त्यही नै कुरा हो, कसरी जङ्गबहादुर राणाको उदय भयो, त्यही उदय भएपछि नै राणा शासनको पनि उदय भएको हो होइन। त्यही भएर यसरी लेख्न सकिन्छ। अनि राणा शासनलाई चाहिँ एउटा अपरेसन, अनि पोभर्टी, स्ट्याग्नेसन, रिप्रेसन, एक्सप्लोइटेसनको टाइम भनेर भनिन्छ। त्यसपछि राणा शासन चाहिँ फाइनल्ली कहिले 2007 सालमा अन्त्य भएको थियो। यसरी इमर्जेन्स अफ राणा रिजाइमको बारेमा पनि यति पढ्यो भने पुग्छ है त। र अर्को टपिक छ राणा रिजाइमको क्यारेक्टरिस्टिक्स। अब राणा शासन कस्तो थियो त, उनीहरूको शासन गर्ने तरिका कस्तो थियो, क्यारेक्टरिस्टिक्स कस्तो थियो। सुरुमा अब अटोक्रेटिक रोल, राणाहरूको एकदम अटोक्रेटिक डिक्टेटर टाइपका थिए होइन। उनीहरूको त्यो सिटिजनहरू, रैतीहरूलाई एकदम कन्ट्रोलमा राख्ने, उनीहरूको विरुद्धमा कसैलाई बोल्न नदिने, त्यस्तो अटोक्रेटिक रुल थियो। अर्को सप्रेसन अफ डिसेन्ट भनेको जति पनि राइभलहरू थिए, अपोजिसनहरू थिए, उनीहरूलाई चाहिँ सप्रेस गर्ने, आइदर इम्प्रिजन, जेलमा राखेर होस्, टर्चर गरेर होस्, अथवा मृत्युदण्ड नै दिएर किन नहोस् होइन, उनीहरूको राइभल अपोनेन्टहरूलाई चाहिँ एकदम सप्रेसन गरेर राख्थे है त, सप्रेस गरेर राख्थे। अर्को भनेको इकोनोमिक एक्सप्लोइटेसन। राणाको शासनमा चाहिँ के थियो भन्दाखेरि नेपालको इकोनोमीको एकदम एक्सप्लोइटेसन भएको थियो। भनेको अब इकोनोमिकको रिसोर्सेसहरू पनि राणाको परिवारहरूले मात्रै युज गर्ने, अनि विद्यालयमा पढ्न पनि अरूले साधारण जनताहरूले नपाउने होइन। सबै इकोनोमिकको त्यो बेनिफिट चाहिँ, इकोनोमीको बेनिफिट चाहिँ राणाहरूले नै इन्जोय गरिरहेका थिए है त। अनि अर्को भनेको isolation from the outside world। अब राणा शासनको बेलामा नेपालीहरूलाई बाहिर जान नदिने, बाहिरका विदेशीहरूलाई पनि नेपालमा आउन नदिने, नेपाली अरू जनताहरूलाई पढ्न नदिने, उनीहरूले पढे भने यो डिक्टेटरसिप विरुद्ध आन्दोलन सुरु गर्छन् अनि हाम्रो शासनको नै पछि अन्त्य हुन्छ भन्ने टाइपको थटको कारणले एकदम आइसोलेसनमा राखिएको थियो है त त्यति बेलाको जनताहरूलाई। अनि डेभलपमेन्ट थिएन, एजुकेसनमा, हेल्थ केयरमा, इन्फ्रास्ट्रक्चरमा त्यति इन्भेस्टमेन्ट नै थिएन, जति हुन्थ्यो त्यो राणाहरूको फ्यामिलीको लागि मात्रै हुन्थ्यो होइन। त्यसरी राणा शासन चाहिँ एउटा अटोक्रेटिक रुल थियो। अनि डिसेन्टहरू, राइभलहरू, अपोनेन्टहरूको चाहिँ सप्रेस गरेर राखिन्थ्यो, इकोनोमिक एक्सप्लोइटेसन थियो, अनि पोलिसी भनेको एकदम आइसोलेसनवाला टाइपको थियो होइन, देशलाई आइसोलेसनमा राख्ने, अनि अर्को डेभलपमेन्ट थिएन भनेर यसरी हामीले राणा रिजाइमको क्यारेक्टरिस्टिक्सहरूलाई एक्सप्लेन गर्न सक्छौँ है त। यो पनि एउटा एकदम इम्पोर्टेन्ट क्वेसन हो। र अर्को टपिक छ हाम्रो family conflict and classification of Rana family भनेर एउटा टपिक छ है त सिलेबसमा। भनेपछि अब हामीले फ्यामिली कन्फ्लिक्टको बारेमा पनि पढ्नु पर्यो, अनि क्लासिफिकेसन, राणा फ्यामिलीको क्लासिफिकेसन कसरी गरिएको थियो, के के प्रोभिजन थियो, त्यसको बारेमा पनि पढौँ है त। अब सुरुमा फ्यामिली कन्फ्लिक्ट। राणाहरूको परिवारमा पहिल्यैदेखि एकदमै फ्यामिली कन्फ्लिक्ट भइरहन्थ्यो। अनि त्यो फ्यामिली कन्फ्लिक्ट हुनुको लागि चाहिँ नम्बर अफ फ्याक्टर्सहरू थिए है त। अब जस्तो कि एउटा कुरा भनेको के भन्दाखेरि इस्यु अफ सक्सेसन, सक्सेसन को हुने त्यसको इस्युको कारणले फ्यामिली कन्फ्लिक्ट हुन्थ्यो। किनकि त्यो मोनार्की सिस्टम कस्तो थियो भन्दाखेरि हेरिडेटरी मोनार्की भनेको प्राइम मिनिस्टर चाहिँ हेरिडेटरी हुन्थ्यो। अब पहिला जङ्गबहादुर राणा प्राइम मिनिस्टर भयो भने त्यसपछि उनका छोरा प्राइम मिनिस्टर हुने, होइन। अनि त्यसरी हेरिडेटरी प्राइम मिनिस्टर भइसकेपछि फादरबाट सनमा त्यो प्राइम मिनिस्टरको पोस्ट पास भइसकेपछि के हुन्थ्यो त? डिसएग्रिमेन्ट हुन्थ्यो अनि पावर स्ट्रगल हुने, फ्यामिलीभित्रै कन्फ्लिक्ट हुने, त्यो रिजन त भइहाल्यो है त। जहिले पनि अब हेरिडेटरी सिस्टम हुने बित्तिकै इन्टरनल कन्फ्लिक्ट नै बढी हुन्छ है त। अब भनेपछि एउटा कन्फ्लिक्ट हुनुको कारण के रहेछ त? एउटा सक्सेसन डिस्प्युट है त। यो प्याराग्राफहरूमा भन्दा पनि मैले यहाँ हजुरहरूलाई यो पोइन्टमा टिपेको छु। यो पोइन्टमा टिपेपछि हामीले प्याराग्राफमा लेख्न पनि सक्यौँ अथवा पोइन्टमा लेखेर हल्का एक्सप्लेन गऱ्यो भने पनि एकदमै राम्रो भइहाल्यो। फ्यामिली कन्फ्लिक्टको कारण एउटा के भयो त? Succession dispute. अर्को भनेको आइडियोलोजिकल डिफ्रेन्सेस, आइडियोलोजीमा पनि डिफ्रेन्स थियो। अब राणाहरूमा पनि सबै नराम्रा मात्रै थिए भन्न पनि मिल्दैन, किनकि त्यहाँ दुईवटा टाइपमा क्लासिफाई भइसकेको थियो है त। एउटा चाहिँ कन्जर्भेटिभ, अर्को प्रोग्रेसिभ। कन्जर्भेटिभ भनेको चाहिँ के भन्दाखेरि जसले चाहिँ स्टेटस कोमा बढी प्रायोरिटी दिने, होइन, यो जस्तो चलिरहेको छ त्यस्तै चल्न दिनुपर्छ, हामीले नै बढी पावर एक्सर्साइज गर्न पाउनुपर्छ भन्ने कन्जर्भेटिभहरूको सोच थियो भने प्रोग्रेसिभहरूको चाहिँ हामीले यसरी स्टेटस को मेन्टेन गरेर राख्नु हुँदैन, रिफर्महरू पनि ल्याउनुपर्छ, होइन, डेभलपमेन्टको एक्टिभिटिजहरू पनि गर्नुपर्छ भन्ने थियो। त्यही भएर दुईवटा आइडियोलोजीको डिफ्रेन्सको कारणले पनि राणाहरूको फ्यामिलीमा कन्फ्लिक्ट भइरहन्थ्यो है त। अनि अर्को चाहिँ छ क्लास डिभिजन। अफ कन्फ्लिक्ट हुनुको कारण भनेको अब राणाहरूलाई क्लासमा डिभाइड गरिएको थियो, class A, class B, class C। अनि त्यो क्लासमा डिभाइड गर्ने बित्तिकै त्यो अप्पर क्लासले बढी फेसिलिटी इन्जोय गर्ने, लोवर क्लासले नपाउने, त्यसको कारणले पनि कन्फ्लिक्ट हुन्थ्यो, होइन। क्लास डिभिजनको बारेमा त अहिले फेरि हामी क्लासिफिकेसनमा डिटेलमा पढ्छौँ। यसरी हामीले राणाहरूको फ्यामिली कन्फ्लिक्टको बारेमा एक्सप्लेन गर्न सक्छौँ। के के पोइन्ट मात्रै सम्झियो पुग्यो भन्दाखेरि एउटा सक्सेसनको डिस्प्युट हुन्थ्यो, किनकि हेरिडेटरी सिस्टम भएको कारणले। अर्को आइडियोलोजिकल डिफ्रेन्स हुन्थ्यो, कन्जर्भेटिभ र प्रोग्रेसिभमा डिभाइड भएर आइडियोलोजीको डिफ्रेन्स हुने। अर्को क्लासिफिकेसन भएको कारणले, अनि त्यसको कारणले यो चाहिँ कजेसहरू भयो, होइन। फ्यामिली यति यो तिनवटा भनेको चाहिँ यो कन्फ्लिक्टको कज भयो। अनि त्यसको इम्प्याक्ट के भयो भन्दाखेरि गभर्नेन्समा इम्प्याक्ट भयो, राम्ररी शासन हुन सकेन, इन्टरनल कन्फ्लिक्ट बढी भएपछि डेभलपमेन्ट एक्टिभिटिजहरू भएन, अनि त्यसको कारणले पछि के भयो त? डाउनफलमा पनि यसले एकदम महत्त्वपूर्ण भूमिका खेल्यो है त। यसरी फ्यामिली कन्फ्लिक्टको बारेमा यति पढेपछि मोर देन इनफ हुन्छ। अब अर्को टपिक छ क्लासिफिकेसन अफ राणा। अब क्लासिफिकेसन अफ राणाको बारेमा चाहिँ मैले यो तिनवटा चाहिँ क्लासिफिकेसन अनि त्यसको इम्प्याक्ट र पर्पस चाहिँ यसरी माथि छुट्याएको छु है त। सुरुमा क्लासिफिकेसनमा राणालाई तिनवटा टाइपमा क्लासिफाई गरेको थियो, A class Rana, B class र सी क्लास है त। ए क्लास भनेको के थियो भन्दाखेरि मोस्ट पावरफुल थिए, उनले चाहिँ गभर्मेन्टको एकदम इम्पोर्टेन्ट पोजिसनहरू होल्ड गरेर राख्थे। अनि बी क्लास भनेको चाहिँ लेस पावरफुल थिए, अनि उनीहरू चाहिँ लेस पावरफुल भए पनि गभर्मेन्टको इम्पोर्टेन्ट पोजिसनमा चाहिँ थिए, होइन, ए क्लासको भन्दा अलि लोवर पोजिसनमा थिए, एडमिनिस्ट्रेटिभ रोलहरूमा हुन्थे। तर सी क्लास भनेको चाहिँ लिस्ट पावरफुल अनि सेरेमोनियल रोल पोजिसन मात्रै पाउने, त्यस्तो इम्पोर्टेन्ट पोजिसन केही पनि नपाउने थिए है त सी क्लास राणाले। अनि राणा फ्यामिलीको क्लासिफिकेसनको फ्याक्टर पनि एकदम नम्बर अफ फ्याक्टर्सको कारणले क्लासिफाई गरेको थियो। एउटा भनेको वेल्थको कारणले, अर्को एजुकेसनको कारणले, अनि अर्को चाहिँ लोयल्टी, राणा रिजाइमप्रति लोयल्टी कति लोयल छ त्यो फ्याक्टरमा, त्यो तिनवटा कुराबाट चाहिँ क्लासिफाई गरेको थियो है त। फेरि तपाईँहरूले यो टिप्नु होला, मैले यहाँ राखेको छुइनँ। एउटा फ्याक्टर भनेको वेल्थ, अर्को भनेको एजुकेसन, अर्को भनेको लोयल्टी। वेल्थको आधारमा जस्तो कि अब ए क्लास राणा भनेको एकदम वेल्दिएस्ट थिए, मोस्ट एजुकेटेड थिए र राणा शासनप्रति मोस्ट लोयल थिए, होइन। अनि भनेपछि अब बी क्लास भनेको लेस वेल्दी, लेस एजुकेटेड र स्टिल लोयल चाहिँ थिए है त। अनि तर सी क्लास राणा भनेको लिस्ट वेल्दी, लिस्ट एजुकेटेड र लिस्ट लोयल, यसरी तिनवटा भागमा क्लासिफाई गरेको थियो। अब यो क्लासिफिकेसनको पर्पस के थियो त? क्लासिफाई गर्नुको कारण के थियो भन्दाखेरि पावर कन्सन्ट्रेसनलाई प्रिभेन्ट गर्नलाई, अनि को कसले लोयल हुन्छन्, लोयल अनुसार लोयल भएको त्यो इन्डिभिजुअललाई रिवार्ड गर्नको लागि, अनि त्यसपछि त्यही फ्यामिलीभित्र पनि को को चाहिँ राइभल जस्तो बिहेभियर गर्छन्, अपोनेन्ट जस्तो छन्, हो त्यो अपोनेन्टहरूलाई, डिसेन्टहरूलाई पनिस गर्नको लागि यसरी क्लासिफिकेसन गरिएको थियो। अब त्यसको इम्प्याक्ट के भयो त? सुरुमा त स्टेबिलिटी भयो होला होइन, इनिसियल स्टेबिलिटी भयो, किनकि अब तिनवटा क्लासमा डिभाइड गरेपछि को को यो पावरमा जाने, को यो पावरमा जाने भनेर क्लासिफाई गर्न सकियो। इनिसियल स्टेबिलिटी भए तापनि पछि के भयो त? रिसेन्टमेन्ट एन्ड डिस्कर्ड, डिसएग्रिमेन्ट भयो। यो बी क्लास र सी क्लासलाई एक्सपेल गरेको जस्तो, पावरबाट हटाएको जस्तो अनुभूति भयो। त्यो भएपछि पछि के भयो त? राणाहरूको कोल्याप्समा नै एकदम महत्त्वपूर्ण फ्याक्टर प्ले गर्यो यही क्लासिफिकेसनले नै होइन। यसरी क्लासिफिकेसन अफ राणाको बारेमा पहिला कतिवटा टाइपमा क्लासिफाई गरिएको थियो, ए क्लास, बी क्लास र सी क्लास, उनीहरूको बारेमा थाहा पाउनु पर्यो। अनि क्लासिफिकेसनको फ्याक्टर के थियो त? एउटा वेल्थ, अर्को एजुकेसन, एउटा वेल्थ, अर्को एजुकेसन र अर्को चाहिँ लोयल्टी है त। यो तिनवटा चाहिँ फ्याक्टर थियो, यो पनि टिपिराख्नु होला है त, मैले यहाँ मेन्सन गरेको छैन। यो तिनवटा फ्याक्टर थियो। अनि क्लास ए चाहिँ यो तिनटै फ्याक्टरमा एकदम हाई, क्लास सी चाहिँ एकदम लो तिनटैमा, अनि क्लास बी चाहिँ लेस थिए तर लोयल चाहिँ थिए है त। यसरी एक्सप्लेन गर्न सकियो। अनि यो क्लासिफिकेसनको पर्पस के थियो त, किन क्लासिफाई गरिएको थियो त्यसको बारेमा थाहा पाउन जरुरी छ। अनि यो क्लासिफिकेसनको इम्प्याक्ट के भयो होइन, यसरी छुट्याएर पढिसकेपछि मलाई लाग्छ क्लासिफिकेसन अफ राणाको बारेमा यदि इक्जाममा क्वेसन आइहाल्यो भने पनि मजाले लेख्न सकिन्छ है त। ल, अब हामी अर्को टपिकमा जाउँ, Peace and Friendship Treaty of 1923 between Nepal and British East India। अब पिस एन्ड फ्रेन्डसिप ट्रिटी भनेको के हो त्यसको बारेमा थाहा पाउनुपर्छ है त पहिला। त्यसपछि हामीले यसको प्रोभिजनहरूको के के थियो त्यो पनि एकदम इम्पोर्टेन्ट छ। अब पिस एन्ड फ्रेन्डसिप ट्रिटी कहिले साइन भएको थियो? डिसेम्बर 21मा साइन भएको थियो। यो के हो भन्दाखेरि पहिला सुगौली ट्रिटी भयो होइन। सुगौली सन्धिको बारेमा हामीले पार्ट 2 युनिट 2मा हामीले पढिसकेका थियौँ। सुगौली सन्धि 1816मा भइसकेपछि त्यो सुगौली सन्धिको कन्सिक्वेन्सहरू के भयो त्यो पनि हामीले पढिसकेका थियौँ। त्यो कन्सिक्वेन्समा एउटा के पढेका थियौँ? नेपालको फरेन पोलिसी र टेरिटोरियल एक्सपान्सनमा चाहिँ रेस्ट्रिक्टेड भएको थियो है त। नेपालको आफ्नो सोभरेन्टीमा, इन्डिपेन्डेन्समा नै प्रश्न चिन्ह खडा भएको थियो होइन। नेपालको फरेन पोलिसी रेस्ट्रिक्टेड भएको थियो अनि टेरिटोरियल एक्सपान्सन रेस्ट्रिक्टेड भएको थियो। केही कुरा गर्दाखेरि पनि ब्रिटिसर्स इस्ट इन्डियालाई सोधेर गर्नु पर्थ्यो। त्यो चाहिँ यो सुगौली ट्रिटीको नेगेटिभ कन्सिक्वेन्सेस भएको थियो। अब त्यही कन्सिक्वेन्सलाई चाहिँ चन्द्र शमशेर जबरा त्यति बेलाको प्राइम मिनिस्टरले चाहिँ इनिसिएट गरे कि यसले चाहिँ नेपाललाई रेस्ट्रिक्ट गरिरहेको छ, नेपालको फरेन पोलिसीमा रेस्ट्रिक्ट गरेको छ, नेपालको सार्वभौम सत्तामा पनि आँच आएको छ, त्यसको कारणले यसलाई रिभाइज गर्नुपर्छ भनेर नयाँ ट्रिटी बनाउनुपर्छ भनेर चन्द्र शमशेरले इनिसिएट गरे होइन। अनि चन्द्र शमशेरले इनिसिएट गरिसकेपछि पछि के भन्दाखेरि प्रिन्स एडवर्ड एटको भिजिट भयो नेपालमा। अनि उनी चाहिँ काठमाडौँमा आयो, त्यसपछि नेगोसिएसन स्टार्ट भयो। अनि काठमाडौँमा, दिल्लीमा, लन्डनमा डिफ्रेन्ट प्लेसेसमा नेगोसिएसन भइसकेपछि पछि इभेन्चुअली ट्रिटी चाहिँ सिंहदरबारमा साइन भयो है त। कहिले? डिसेम्बर 21, 1923। अनि यो ट्रिटीलाई चाहिँ ब्रिटिस एम्पायरले पनि रिकगनाइज गर्यो। अनि पछि लिग अफ नेसन्स रेकर्डमा पनि यो दर्ता भयो होइन। त्यो भएपछि के भयो भन्दाखेरि नेपालको यसले चाहिँ इन्टरनेसनल मान्यता पायो है त। लिग अफ नेसनको रेकर्डमा इन्ट्री भइसकेपछि अनि त्यसपछि चाहिँ नेपाल एउटा सोभरेन नेसनको रूपमा परिचित हुन पायो। अनि नेपालको फरेन पोलिसी पनि त्यो रेस्ट्रिक्टेड भएन होइन। नेपालले आफ्नै तरिकाले फरेन पोलिसी बनाउन सक्थ्यो अनि फरेन रिलेसनमा होइन, डिप्लोमेटिक रिलेसनमा इन्भल्भ हुन पाउँथ्यो है त। यसरी पिस एन्ड फ्रेन्डसिप ट्रिटीको बारेमा त्यसको इन्ट्रोडक्सन र त्यसको प्रोभिजन हो हामीले पढ्नुपर्ने। इन्ट्रोडक्सन यो भइहाल्यो। अब की प्रोभिजनहरू के थियो त? प्रोभिजन अब हजुरहरूको बुकमा कसरी छ, यदि प्याराग्राफमा छ भने पनि हजुरहरूले लेख्दाखेरि चाहिँ पोइन्टमा लेख्दा राम्रो हुन्छ होइन। अब यो पोइन्टमा चाहिँ यो मैले राखेको की पोइन्ट्सहरू ध्यान दिनुभयो भने यो एकदम राम्रो हुन्छ है त हजुरहरूको एन्सर। सुरुमा छ सोभरेन्टी रिकग्निसन। अब यो ट्रेटीको कारणले नेपाल चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न अनि इन्डिपेन्डेन्ट स्वतन्त्र मुलुक हो भनेर रिकग्नाइज भयो है त। अनि अर्को कुरा के थियो भन्दाखेरि अघि भर्खर हामीले पढ्यौँ, लिग अफ नेसन्समा पनि रेकर्ड भयो भनेपछि यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्यो भनेपछि नेपाल चाहिँ एउटा सोभरेन कन्ट्रीको रूपमा रिकग्नाइज भयो। एउटा पोइन्ट यो भइहाल्यो। अर्को भनेको नलिफिकेसन अफ प्रिभियस ट्रिटिज। अब पहिलाको ट्रिटिजहरू जे जे थियो त्यसलाई चाहिँ क्यान्सल गरियो होइन। अनि यो चाहिँ अबदेखि पहिलाको कुनै पनि लागु हुँदैन, यो नयाँ यो लागु हुन्छ भनेर प्रिभियस ट्रिटिजहरूलाई चाहिँ नलिफाई गर्ने एउटा प्रोभिजन थियो यसमा। अर्को भनेको म्युचुअल नन इन्टरफेरेन्स भनेको इस्ट इन्डिया कम्पनी, अहिलेको इन्डिया होस् अनि नेपालको दुइटैको इन्टरनल अफेयरमा चाहिँ कसैले दखल नपुर्याउने भन्ने एउटा प्रोभिजन थियो होइन। कसैले इन्टरनल अफेयरमा चाहिँ इन्भल्भ नहुने होइन, त्यो अर्को एउटा प्रोभिजन भयो। अर्को डिप्लोमेटिक रिलेसन भनेको अब एम्बेसी इस्टाब्लिस गरेर डिप्लोमेटिक रिलेसन चाहिँ इस्टाब्लिस गर्ने होइन, डिफ्रेन्ट कम्युनिकेसन च्यानलले भन्ने प्रोभिजन पनि भयो। अर्को सेक्युरिटी कोअपरेसन, बोर्डरको सेक्युरिटी र थ्रेट प्रिभेन्सनको लागि पनि दुईवटा देशले कोअर्डिनेट गर्ने कुरा भयो। अनि अर्को भनेको पिपल र गुड्सको चाहिँ अनरेस्ट्रिक्टेड मुभमेन्ट, इन्डिया र नेपालमा free movement of people and goods, अर्को प्रोभिजन चाहिँ यो भयो है त। यसरी हामीले यो छवटा प्रोभिजन चाहिँ लेखेर यसको बारेमा सर्टमा एक्सप्लेन गऱ्यो भने मजाले पुग्छ है त। Cause of rise of Rana regime। अब राणा रिजाइमको राइज हुनुको कारण के हो त? यो भनेको अघि भर्खर हामीले जङ्गबहादुर राणाको राइज हुनुको कारणबाट पनि हामीले थाहा पाउन सक्छौँ, त्योसँगै लिङ्क छ है त। यो राणा रिजाइमको राइज हुनुको कारण के हो भन्दाखेरि सुरुमा weak and immature kings and rise of Jangbahadur Rana भनेको छ फर्स्ट पोइन्ट। त्यो भनेको पृथ्वीनारायण शाहको मृत्युपछि का राजाहरू चाहिँ एकदम इमेचर, विक थिए। त्यसपछि ग्रुपिजम थियो, कन्सपिरेसी थियो, अनि थापा र पाण्डेहरूको बिचमा कम्पिटिसन भइरहन्थ्यो पावरको लागि। अनि त्यो कारणले त्यस्तो पावर भ्याक्युमको फाइदा उठाएर जङ्गबहादुर राणा पावरमा आए 1903मा होइन। त्यसपछि राणा रिजाइमको उदय भयो। एउटा पोइन्ट यो भयो, एउटा कारण। अर्को भनेको support of East India Company। East India Company ब्रिटिसरहरूको support थियो। ब्रिटिसरहरूले राणाहरूलाई एकदम सपोर्ट गरे। अनि फेरि ब्रिटिसरहरूलाई खुसी बनाउन पनि राणाहरूले त्यति बेला ब्रिटिसरहरू वारमा इन्भल्भ भएको बेलामा मिलिटरी पठाउने गरे नेपालबाट। त्यसरी ब्रिटिसर र नेपालको रिलेसन त्यति बेला राम्रो भएको कारणले पनि राणा रिजाइमको उदय र 104 वर्षसम्मको शासनको लागि महत्त्वपूर्ण भूमिका खेलेको थियो है त। दुईवटा पोइन्ट भइहाल्यो, एउटा विक र इमेचर नेचर अफ किङ, अर्को इस्ट इन्डिया कम्पनीको सपोर्ट। अनि अर्को भनेको अपोजिसन, ल्याक अफ अपोजिसन। त्यति बेला राणाहरूको अपोजिसन नै एकदम थिएन। त्यति बेला गभर्मेन्ट करप्ट थियो, राजाहरू इमेचर थिए, जनता गरिब थिए, अनएजुकेटेड थिए। अनि भएका जति त्यो अपोनेन्ट्सहरूलाई पनि त्यो सप्रेस गरेर राखिसकेपछि त्यस्तो अपोनेन्ट नभएको कारणले पनि राणा शासनको उदय हुन र सस्टेन हुनको लागि मद्दत पुगेको हो है त। यो चाहिँ तिनवटा कारण भयो। अब अर्को भनेको इमिडिएट कज के थियो त? त्यो भनेको सिरिज अफ म्यासेकर, डिफ्रेन्ट पर्वहरूको कारणले चाहिँ राणा शासनको उदय भएको थियो। अब एउटा मेन भनेको कोत पर्व, अघि भर्खर हामीले यसको बारेमा पढिसक्यौँ। कोत पर्व भनेको 1903 असोजको 2 गते भएको थियो, जहाँ चाहिँ हाई लेभल अफ कोर्टियर्स अनि मिलिटरी पर्सनल, एडमिनिस्ट्रेटिभ पर्सनललाई जङ्गबहादुर राणाले हत्या गरेर आफूलाई प्राइम मिनिस्टर डिक्लेयर गरेर राणा शासनको सुरुवात भएको थियो है त। अनि अर्को भनेको भण्डारखाल पर्व। भण्डारखाल पर्व भनेको अब कोत पर्व भइसकेको केही दिनपछि जुन चाहिँ 17 असोज 1903 बिएसमा जङ्गबहादुर राणाले त्यो कोर्टियर्सहरूको भण्डारखाल गार्डनमा चाहिँ हत्या भयो। उनको भाइहरू, नेफ्युहरू सबै मिलेर चाहिँ हत्या गरिदिए। अनि त्यो हत्याको कारण के थियो भन्दाखेरि क्विन राज्यलक्ष्मीको कन्सपिरेसीको कारणले जङ्गबहादुर राणालाई मार्नको लागि, किनकि क्विन राज्यलक्ष्मीको छोरा राजेन्द्र विक्रम शाहलाई राजा बनाउनको लागि। तर जङ्गबहादुर राणा चाहिँ राजेन्द्र विक्रम शाहलाई राजा बनाउन हुँदैन भन्ने पक्षमा थिए, किनकि त्यति बेलाको लेजिटिमेट क्राउन प्रिन्स चाहिँ सुरेन्द्र वीर विक्रम शाह थिए। अनि सुरेन्द्र वीर विक्रम शाहको साटो राजेन्द्र विक्रम शाहलाई राजा बनाउन को चाहन्थिन् भन्दाखेरि राज्यलक्ष्मी चाहन्थिन्। तर जङ्गबहादुर राणा त्यसको विरुद्धमा भएको कारणले जङ्गबहादुर राणालाई मार्न कन्सपिरेन्सी रचेर भण्डारखाल पर्व भएको थियो भण्डारखाल गार्डनमा है त। त्यति बेला जङ्गबहादुर राणा र उनका भाइहरू मिलेर सबैको मिलिटरी पर्सनल अनि कोर्टियर्सहरूको हत्या गरिदिएका थिए। यो चाहिँ भण्डारखाल पर्व भयो। अर्को भनेको अलौ पर्व। अलौ पर्व भनेको जङ्गबहादुर राणाले चाहिँ राजेन्द्र वीर विक्रम शाहले उनलाई मार्ने प्लान गरेका छन् भन्ने थाहा पाइसकेपछि जङ्गबहादुर राणाले राजेन्द्र वीर विक्रम शाहलाई हटाएर सुरेन्द्रलाई राजा बनाइदिए। अनि त्यसको कारणले राजेन्द्र विक्रम शाह जुन चाहिँ बनारस गएका थिए, उनले चाहिँ जङ्गबहादुर राणा प्रति वार डिक्लेयर गरे होइन। अनि त्यो चाहिँ 13 श्रावण 1904 बिएसमा जङ्गबहादुर राणालाई हत्या गर्नको लागि उनको सोल्जरहरू पठाए, तर जङ्गबहादुर राणा नै विजयी भए त्यसमा होइन। त्यो भनेको अलौ पर्व। यो डिफ्रेन्ट कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्वको कारणले पनि हाम्रो राणा रिजाइमको उदय भएको थियो। कजेज अफ राणा रिजाइममा यो लेख्न सकिन्छ है त।
र अर्को भनेको causes of fall of Rana regime। अब राणा रिजाइमको उदय भइसक्यो, उनीहरूले शासन गरे 104 वर्ष, तर 2007 सालमा उनीहरूको अन्त्य भयो। अब अन्त्य हुनुको कारणहरू के थियो त, त्यो पनि हाम्रो सिलेबसमा छ र यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है त। Causes of rise of Rana र causes of fall of Rana। एउटा भनेको इन्टर्नल कन्फ्लिक्ट, यसको बारेमा त हामीले मजाले एक्सप्लेन गर्न सकिन्छ। फ्यामिली कन्फ्लिक्ट र क्लासिफिकेसनको कारणले इन्टर्नल कन्फ्लिक्ट भएको थियो, त्यो कुरा एक्सप्लेन गर्ने। अनि अर्को भनेको राइज अफ नेसनलिजम, नेसनलिजमको राइज, राष्ट्रियताको आवाज उठेको थियो, डेमोक्रेसीको लागि आवाज उठेको थियो होइन। अनि त्यति बेला अब जनताहरू पनि सचेत हुँदै गएका थिए। अनि विदेशतिरको इन्डियाको, हेर्नुहोस् त यहाँ इन्डियाको इन्डिपेन्डेन्स भएको थियो होइन, इन्डिया स्वतन्त्र राज्य भइसकेपछि त्यसको इन्फ्लुएन्सले पनि नेसनलिजमको राइज भयो अनि पब्लिक डिमान्ड बढ्न थाल्यो डेमोक्रेसीको लागि, अनि त्यसको कारणले पनि राणाको अन्त्य भयो। अर्को भनेको किङ त्रिभुवन्स रोल, किङ त्रिभुवनले चाहिँ अरू पार्टीहरूसँग मिलेर भित्रभित्रै राणाहरूलाई हटाउनुपर्छ भनेर पनि एकदम महत्त्वपूर्ण भूमिका खेलेका थिए, त्यसको कारणले पनि अन्त्य भयो। अर्को नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस पहिला प्रजा परिषद थियो होइन, त्यति बेला गणेशमान सिंह अनि अरू धर्मभक्त माथेमाहरू उनीहरूको त हत्या भएको थियो, जुन चाहिँ राणा शासनको लागि आवाज उठाएका थिए। यसरी पछि चाहिँ डिफ्रेन्ट पार्टीहरू मिलेर नेपाली कङ्ग्रेस भन्ने पार्टी बन्यो। नेपाली कङ्ग्रेसको राइज भइसकेपछि उनीहरूले एकदम पर्चाहरू बाँड्ने अनि राणाहरूको विरुद्धमा आवाज उठाउने, जनताहरूलाई सचेत बनाउने गरे। अनि यसरी नेपाली कङ्ग्रेसको राइजको कारणले पनि राणा रिजाइमको फल हुन पुग्यो है त। अनि अर्को भनेको इकोनोमिक र एडमिनिस्ट्रेटिभ फेलर भनेको त्यति बेला डेभलपमेन्ट पनि राम्रो हुन सकेन, प्रशासनमा पनि राम्रो थिएन, पब्लिक वेलफेयर थिएन, अनि जनताहरू सबै आक्रोश थिए होइन, अनि जनताहरू सन्तुष्ट थिएनन् राणाहरूको शासनप्रति। यो डिफ्रेन्ट फ्याक्टरहरूको कारणले चाहिँ पछि अन्त्यमा राणा रिजाइमको फल हुन पुग्यो है त। र अर्को छ रिफर्म मेड बाई राणा। यो चाहिँ हाम्रो सिलेबसमा मेन्सन गरेको छैन, यो चाहिँ हजुरहरूले आफै पढ्नु होला है त, यो सिलेबसमा छैन, त्यति इम्पोर्टेन्ट पनि छैन। र लास्टमा छ इम्पोर्टेन्ट क्वेसन्सहरू, जुन चाहिँ brief answer question, short answer question र लङ एन्सर क्वेसनमा आउन सक्ने प्रोबेबल इम्पोर्टेन्ट क्वेसनहरू मैले यहाँ लिस्ट गरेको छु। यो क्वेसनहरू तयार गर्नुहोला र यसको सोलुसन चाहिँ हामी सरी गुरुदेवको ब्लगस्पट साइटमा अपलोड गरिदिनेछौँ। हजुरहरूले यहाँसम्म भिडियो हेर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you for watching.